किराँतीहरू हिन्दू होइनन् भन्ने को हो त्यो सीपी मैनाली? उसले के पढेको छ? उसले चाहिँ साइन्स आइएससीसम्म पढेर जङ्गल भागेका मान्छे हो, उसलाई इतिहासको ज्ञानै छैन, उसले त्यस्तो नचाहिने कुरा गर्ने।
यो हिन्दू राष्ट्र पनि क्रिस्चियन एजेन्डा हो कि सकिन्जेल धर्मनिरपेक्षता लेखाएर मिसन चलाउने, विदेशी धर्म ल्याउने र हाम्रो पहिचान गुमाउने। किनभने यो देखेछ नि, नेपालमा मोर देन 70-80%हरू हिन्दू भएकोले जनता उठेर यो धर्मनिरपेक्षता टिक्दैन भन्ने थाहा छ। त्यस्तो भयो भने के गर्ने, यहाँ हिन्दू राष्ट्र लेखाइदिने। हिन्दू राष्ट्र किन लेखाउने भन्दा हिन्दू राष्ट्र भएपछि यहाँका किराँतहरूसँगको लडाइँ सुरु हुन्छ।
हिन्दू राष्ट्रको कुरा कुनै प्रकारले क्रिस्चियनले उठाएको भन्ने कुरा डाक्टर कालीबहादुर रोकायाले राष्ट्रको लागि समर्थन गरेको कुरालाई अपव्याख्या गरेर जुन सीपी मैनालीले भन्नुभयो त्यो उहाँको वैचारिक अस्पष्टताका कारणले भएको हो। उहाँ चाहिँ वास्तवमा चाहिँ के छ भन्दाखेरि जुन कम्युनिस्ट पोथीहरू पढ्नुभयो त्यसले उहाँको दिमाग खराब गर्यो र उहाँले चाहिँ यस्ता दुर्भावनापूर्ण कुरा गर्नुभयो आज यहाँ।
हाम्रो मङ्गोल किराँतहरू जो नेपालको प्राचीन धर्मावलम्बीहरू हुन्, म खुसी छु त्यसमा। तर त्यसमा र हिन्दूहरूको बिचमा द्वन्द्व लगाइदिने पश्चिमाको एजेन्डा, सक्दा यही टिकाउने, नसक्दा अर्को द्वन्द्वको झ्याउरो लगाइदिने।
सीपी मैनालीजीको एकदम गलत सोच थियो त्यो। र उहाँ फेरि जाने नजानिकन फेरि अन्धार फेरि युरोपियन युनियनको सायद केही खानुभएको छ होला उहाँले पनि है। त्यो हिन्दू एजेन्डा नउठाउन भनेको त्यो युरोपियन युनियनको एजेन्डा। त्यस कारणले यो देश सनातन हिन्दू अधिराज्य हुनुपर्छ भनेर मैले लेखिरहेको छु।
राष्ट्रका सङ्कटको विरुद्ध सडकमा जाने अभियानको समर्थन गर्दै म तपाईहरूका बीचमा त्यो सडकमा जाने जुन कार्यक्रम छ त्यो लिम्पियाधुरासम्म अथवा 12 ब्यास र 14 चौदासम्म पुर्याउने र त्योभन्दा पनि अझ कठिन युद्ध छ टिस्टा काँगडा फिर्ता ल्याउने, त्यो कुराको म समर्थन गर्छु र त्यस्तो कार्यक्रम कुनै भयो भने म त्यसमा सहभागी हुन चाहन्छु। र आज यस सभाका सभापति हाम्रो विष्णुराज पाण्डेजी, मञ्चमा आसीन हुनुभएका अति विशिष्ट विद्वानहरू र आज यहाँ बोलेर जानुभएका विद्वानहरू समेतको उपस्थितिको हिसाबमा जुन कार्यक्रम भएको छ, यो नेपाल पत्रकार तथा लेखक समाज र धर्मसभा राष्ट्रिय मञ्च नेपालले जुन कार्यक्रम गरेको छ, यो कार्यक्रममा हाम्रो यो रामशरण पाण्डेजीले कुनै प्रकारको निष्कर्षविहीन कार्यक्रम भनेर आरोप लगाउनु भएको कुरा म असहमत छु। र मलाई सबभन्दा राम्रो कुरा के लाग्छ भने जहाँ सिङ्गो नेपाल राष्ट्र आउँछ त्यही कार्यक्रम वास्तवमा सच्चा कार्यक्रम हुन्छ। यहाँ तपाईँहरूले संसदमा जानुभयो भने निश्चित दर्ता गरिएका, त्यो पनि दूतावासको पैसा ल्याएर दर्ता गरिएका, विदेशीको पैसा ल्याएर दर्ता गरिएका र विदेशीको पैसामा चुनाव लडेका पार्टीहरूको संसदले राष्ट्रलाई प्रतिनिधित्व गर्दैन। राष्ट्रलाई सबै विचार र सबै पक्षका सबैले स्वतन्त्र रूपमा आफ्नो कुरा राख्न पाउने त्यस्तो कुनै मञ्च कसैले आयोजना गर्यो भने त्यहाँ राष्ट्र बोल्छ। त्यो राष्ट्रलाई बोल्ने जुन मञ्च आज चाहिँ यो के अरे हाम्रो यो संवाद डबलीमा आज जसरी चाहिँ नि हाम्रा मित्रहरूले यो गर्नुभयो, लेखक पत्रकार लेखक समाज र धर्मसभाले जुन गरेको छ त्यसप्रति म अत्यन्त आभार व्यक्त गर्न चाहन्छु।
संवाद डबली।
र म के धेरै लामो समय यहाँ नलिने तपाईँले देखिहाल्नुभयो, सिपीजी त अलि लामै बोल्नुहुन्छ, तर म त धेरै छोटो एक मिनटमा पनि आफ्नो कुरा भन्न सक्छु र भन्नुपर्ने धेरै लामो कुरा छैन। तर यहाँ दुईटा कुरा आए। एउटा कुरा के भन्नुभयो भने सिपीजीले त्यो के अरे मङ्गोलहरू पनि छन् यहाँ भन्नुभयो, किराँतीहरू मङ्गोल होइनन् भनेर डाक्टर स्वामी प्रपन्नाचार्यले लेखेको उहाँले पढ्नु भएको रहेनछ। र मङ्गोलियामै मङ्गोलियन छैनन्। मङ्गोलियाको राष्ट्रिय धर्म के हो भन्ने कुरो जब जनवादी चीनमा तपाईँको इनर मङ्गोलियाको जनसङ्ख्या जनगणना गरियो, त्यहाँ मत्स्य देवता मान्ने 90% जनसमुदाय देखा पर्यो। यो सियान युनिभर्सिटीले लिएको, के अरे मेन्जु युनिभर्सिटीले लिएको तथ्याङ्क अनुसार म कुरा गर्दैछु। हावामा कुरा गर्ने, कहिल्यै गम्भीरता साथ स्थिति अध्ययन नगर्ने हाम्रा नेताहरू, हाम्रा बुद्धिजीवीहरू, जसलाई नेपालको इतिहासै थाहा छैन, नेपालको इतिहास जुन खैरेहरूले पढाएका छन्, जुन अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूले पढाएका छन्, जुन औपनिवेशिक शक्तिहरूले पढाएका छन् त्यही इतिहासको फलो गरेर हामीलाई झन्झन धराशायी पार्ने काम चाहिँ नेपालका नेताहरू, नेपालका बुद्धिजीवी र नेपालका विश्वविद्यालय र नेपालका युनिभर्सिटीहरूले गरेका छन्। यी सबैको गद्दारीको विरुद्ध अब युवा बुद्धिजीवीहरू आउनुपर्छ र खास गरी पत्रकार र लेखक समाजले यसको नेतृत्व लिनुपर्छ भन्ने म आह्वान गर्छु। र अर्को कुरा, मैले आज चाहिँ यहाँ हाम्रो यति ठुलो एउटा चाहिँ धर्मसभाको अध्यक्ष हुनुहुन्छ हाम्रो विष्णुराज पाण्डेजी, उहाँले भन्नुभयो मानसरोवरबाट गङ्गा र चाहिँ नि ब्रह्मपुत्र नदी निस्केका छन् भन्नुभयो। मलाई दुःख लाग्यो, उहाँले यति राम्रो कार्यपत्रमा शिरमा त्यस्तो शब्द राखिदिएपछि मलाई चाहिँ अति दुःख लाग्यो। मैले भने नि किन दुःख लाग्यो, ब्रह्मपुत्रको मानसरोवरबाट कुनै नदी बाहिर आउँदैन, एउटा पहिलो कुरा त्यो जान्नुहोस्। दुई, मानसरोवर क्षेत्रबाट चारवटा नदीहरू आएका छन्, कर्णाली, सतलज, तपाईँको चाहिँ इन्डुज र ब्रह्मपुत्र। तर ब्रह्मपुत्र 26 किलोमिटर पूर्वबाट आएको छ र इन्डुज चाहिँ कैलाशको तलबाट आएको छ भने राक्षस तालबाट चाहिँ तपाईँको यो चाहिँ सतलज नदी आएको छ र कर्णाली चाहिँ नि मानसरोवरको दक्षिणमा एउटा मुहान छ जो मजुर मुख्य मुहान भन्छ, चाइनिज भाषामा त्यसलाई, टिबेटियन भाषामा माप्चा चुङ्गो भन्छन्। त्यो मजुरको मुख जस्तो भनेर त्यसको नामै माप्चा चुङ्गो छ टिबेटमा। र त्यो कर्णाली नदी, ती चारवटा नदी मात्रै आएका छन् र गङ्गा नदी भन्ने त्यहाँ कुनै छैन। एकचोटि मात्रै गङ्गा नदी जब मानसरोवरमा चाहिँ तपाईँको यो ज्वार भाटा आएको थियो त्यति बेला एउटा सानो सोतो 5 किलोमिटरको सोतो निस्केको थियो, त्यसलाई गङ्गा चु भनिन्छ। र त्यो बाहेक संसारमा कुनै गङ्गा नदी छैन, त्यो गङ्गोत्री हो इन्डियाको। र त्यसैले गर्दाखेरि यहाँ इन्डियनहरूले धर्ममाथि, इतिहासमाथि अपव्याख्या गरेका छन्। हाम्रो मस्चो, हाम्रो वेद उनीहरूले आफ्नो बनाउन खोजेका छन्। त्यसैले गर्दाखेरि तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। र पहिलो कुरा त नेपालको यहाँ चाहिँ अहिले इतिहासको कुरा गर्दाखेरि पृथ्वीनारायणको शाहको समयभन्दा यताको बारेमा त फाटाफुट्टा हाम्रा बुद्धिजीवी भनाउँदाहरूले पढेका छन्, तर त्योभन्दा अगाडिको इतिहासको कसैलाई चासो पनि छैन र वास्ता पनि छैन। यो ब्रह्माण्डमाथि शासन गर्ने शिवको देश, यसको चाहिँ तपाईँको वर्तमान भविष्य नजानिकन कसरी वर्तमान जान्ने र कसरी इतिहासको बारेमा निर्णय गर्ने, यो कुरा लेखक, पत्रकार, बुद्धिजीवीहरू, युवा बुद्धिजीवीहरूले र खास गरी अहिले विश्वमा अत्यन्त ठुलो प्रभाव जमाइरहेका र अहिले यहाँ कुनै प्रकारको तपाईँको चाहिँ दूतावास अथवा चाहिँ सरकारी हुन्डीबाट चलेका चाहिँ मिडियाहरू यहाँ छैनन्। आज अनलाइन यहाँ चाहिँ टेलिभिजनहरू यहाँ हामीले देखिरहेका छौँ। तपाईँहरूले मेरो कुरालाई सारा संसारभरि लैजान सक्नुहुन्छ र तपाईँहरूमाथि चाहिँ नङ्ग्रा गाड्नलाई केपी ओलीको एउटा जुन्टा, यो तानाशाही जुन्टा सरकार, एउटा फासिस्ट सरकार अहिले सक्रिय भएको छ। देशभित्र एउटा फासिस्ट सरकार छ, सीमा भन्दा भित्र 38,000 किलोमिटर एकै ठाउँमा कब्जा गरेर भारतीय साम्राज्यवादीहरू आएका छन् र हामीले मित्र मानेको चीन लिपुलेखमा तिनै भारतीय साम्राज्यवादीहरूसँग घाँटी जोडेर बसेको छ र भित्रपट्टि अमेरिकीहरू जसलाई हामीले मित्र मान्यौँ, जसले रुसी कम्युनिस्टहरूले हाम्रो देशलाई संयुक्त राष्ट्रसङ्घको सदस्य बन्न नदिँदा हामीलाई साथ दिएको अमेरिका, मित्र राष्ट्र अमेरिकाले आज यस्तो रडाको मचाइरहेको छ। हामीलाई तपाईँको चाहिँ लिम्पियाधुरासम्मको मात्रै होइन, हाम्रो चाहिँ वास्तवमा चाहिँ हक पुरा चाहिँ 14 14 र 12 ब्यासका लगभग 26 हाम्रा गाउँहरू मुक्त गर्नका लागि हामीलाई साथ दिनुपर्नेमा हामीलाई कज्याउनका लागि अमेरिका आइरहेको छ। त्यसैले गर्दा दुःखलाग्दो परिस्थिति छ, देशको गम्भीर परिस्थिति छ। युवाहरूले सोच्नुपर्ने बेला आएको छ र धेरै जसो तपाईँको बुद्धिजीवीहरू, धेरै जसो हामीहरू जस्ता बुढा मान्छेहरू हामीहरू चाहिँ कुनै न कुनै स्वार्थमा कतै न कतै अल्झिएका छौँ। हामीबाट केही हुँदैन। युवाहरू आउनुपर्छ, राष्ट्रका बुद्धिजीवीहरू आउनुपर्छ र तपाईँहरूले चाहिँ अब आफ्नो कमान्ड लिनुपर्छ र हाम्रो रामशरण पाण्डेजीले भने जस्तो सडकमा तपाईँहरू जानुहोस्, उठ्नुहोस् र तपाईँहरू चाहिँ यो कुनै प्रकारका पनि अन्तर्राष्ट्रिय षड्यन्त्र यहाँ चाहिँ एक्सटर्नल माइक्रो म्यानेजमेन्टको विरुद्ध खडा हुनुहोस्। मेरो यो शुभकामना छ। एक्सटर्नल माइक्रो म्यानेजमेन्टलाई अब हामीले नेपालमै चियान खन्ने, भारतीय विस्तारवादको चियान खन्ने, पश्चिमा धर्म परिवर्तनका लागि आएका यहाँ रिलिजियस कन्भर्जनमा आएका, यहाँ हिन्दू राष्ट्रको कुरा कुनै प्रकारले क्रिस्चियनले उठाएको भन्ने कुरा डाक्टर कालीबहादुर रोकायाले राष्ट्रको लागि समर्थन गरेको कुरालाई अपव्याख्या गरेर जुन सीपी मैनालीले भन्नुभयो त्यो उहाँको वैचारिक अस्पष्टताका कारणले भएको। उहाँ चाहिँ वास्तवमा चाहिँ के छ भन्दाखेरि जुन कम्युनिस्ट पोथीहरू पढ्नुभयो त्यसले उहाँको दिमाग खराब गर्यो र उहाँले चाहिँ यस्ता दुर्भावनापूर्ण कुरा गर्नुभयो आज यहाँ। र जबकि हाम्रो राष्ट्रमा अहिले चाहिँ त जनसङ्ख्या कति छ हिन्दूहरूको र किराँतीहरू हिन्दू होइनन् भन्ने को हो त्यो सीपी मैनाली? उसले के पढेको छ? उसले चाहिँ साइन्स आइएससीसम्म पढेर जङ्गल भागेका मान्छे हो, उसलाई इतिहासको ज्ञानै छैन। उसले त्यस्तो नचाहिने कुरा गर्ने, किराँतीहरू हिन्दू हुन् कि होइन भन्ने कुरा त डाक्टर स्वामी प्रपन्नाचार्य जस्तो हिन्दू धर्म संस्कृतिमा पिएचडी गरेको मान्छेले लेखेको हामीले हेर्नुपर्छ। र त्यसैले म भन्छु कि यस्ता भ्रमपूर्ण कुराहरू नेपाली समाजमा छरेर हाम्रा युवा बुद्धिजीवीहरूलाई दिग्भ्रमित पार्ने र अन्तर्राष्ट्रिय षड्यन्त्रलाई घुमाउरो पाराले साथ दिने काम कसैले गर्नु हुँदैन। जय गोरख।
1814-16 इस्वी 1870-72 विक्रम सम्वतमा जुन ब्रिटिस इन्डियासँग लडाइँ भयो, त्यो वास्तवमा यहाँ त्यस बेलाका काठमाडौँको जनजीवन आएका सबै मान्छेहरू चाहिँ एकदम असिन पसिन भागा भएको स्थिति थियो। कहिले ब्रिटिस आउने हो, कहाँ भाग्नुपर्ने हो, देश रहने हो कि नरहने हो भन्ने स्थितिमा त्यस बेला पुगेको थियो। त्यस बेला सुगौलीको सन्धि गरेर धेरै जमिन दिएर भए पनि देश जोगियो। दोस्रो, अब त्यसपछि अहिले त्योभन्दा भिन्न कलेबरमा अर्को एउटा खतरा आइरहेको छ र त्यो खतरालाई हामीले छिचोल्न सक्छौँ कि सक्दैनौँ, सक्नुपर्छ। यो हाम्रो माग हो, हाम्रो डिमान्ड हो, होइन, सबै देशवासीको चाहना हो, तर बडो जटिल अवस्थामा छ।
नल्लाउने हल्लाएर म बस्यो भने एक्लै आफै
र अहिले यो कसरी आएको छ भन्दा यी तिन चारवटा कुराहरूले गर्दा अहिलेको सङ्कट बढेको छ। पहिलो नम्बर के भने समाजमा विद्यमान र समयक्रममा उत्पन्न पाँचवटा द्वन्द्व। मैले द्वन्द्वको व्याख्या गर्नु पर्दैन, तपाईँले भन्नु। पहिलो विषय के हो भने नेपाल जस्तो बहुधार्मिक मुलुकमा र विगत कालमा एउटा विदेशी धर्मले नेपालको एकीकरणलाई रोकेको पृष्ठभूमिमा नेपाललाई धर्मनिरपेक्ष संविधानमा लेखियो र त्यो धर्मनिरपेक्ष वास्तवमा धर्मनिरपेक्ष नभएर सर्टेन धर्म सापेक्षता रह्यो। जस्तो होली वाइन काण्डमा प्रकरणमा त्यो एसिया पेसिफिक होली वाइनको सम्मेलनमा जुन ढङ्गले प्रधानमन्त्री 3 दिन वनवास गएर, भन्नुको भने आफ्नो आवास छोडेर वनवास गएर उनले त्यसलाई सफल बनाए, यसबाट देखिन्छ त्यो धर्मनिरपेक्षता धर्मनिरपेक्षता होइन, निश्चित धर्म सापेक्षता हो। र त्यसले गर्दा देशमा बाह्य धर्मावलम्बीहरूले अत्यन्त तीव्रताको साथमा धर्म परिवर्तन गरिरहेका छन्। हामी नेपालीहरू मेरो विचारमा कुनै धर्म विरोधी मान्छे होइनौँ, हामी सबैप्रति सहिष्णुता राख्ने मान्छे हौँ। हाम्रोमा धर्मप्रति सबै धर्मका गुरुहरू, सबै धर्मका देवताहरूप्रति हाम्रोमा उत्तिकै सम्मान छ। हामी न क्रिस्चियन विरोधी हौँ, न हामी किराँत विरोधी बुद्ध अथवा हिन्दूहरू अथवा मुसलमान विरोधी हौँ, हामी त्यस्तो केही होइनौँ। तर के भने नेपालीहरूले एउटा मिसनको शिकार हुनुपरेको छ। त्यसबेला पनि क्रिस्चियन मिसन बढेको थियो, जुन क्रिस्चियन मिसनले को कारणले गर्दा जयप्रकाश मल्लहरूलाई एकजुट गरेर ब्रिटिस इन्डियाबाट एकीकरणको विरोधमा फौज मगाइएको थियो। धन्न त्यसलाई थाहा पाएर नेपालको एकीकरण पक्षधरहरूले ठिकै ढङ्गले गतिलो प्रतिवाद गरेर तिनीलाई सिकस्त दिएको हुनाले नेपाल एकीकरण हुन सक्यो। र अब अहिले एउटा यो धर्मनिरपेक्षताको नाउँमा निश्चित विदेशी धर्म सापेक्षता यहाँ अप्नाइएकोले र त्यो धर्मको चाहिँ एकदम अस्वाभाविक वृद्धि भइरहेकोले, अस्वाभाविक धर्म परिवर्तन भइरहेकोले हाम्रो पहिचान र अस्तित्व खतरामा छ। एउटा द्वन्द्व समाजमा यो छ। त्यसकारण हामीहरू कुनै निश्चित धर्म विरोधी होइनौँ, तर निश्चित धर्मको यो अभियान, धर्मान्तरणको अभियान र नेपाललाई अहिले जस्तो स्थितिमा छ, सनातनी संस्कृति भएको यो मुलुकलाई अब विदेशी धर्म प्रमुख रहेको मुलुकमा बदल्ने एउटा भनौँ न मिसनले काम भएको छ। त्यसले देशमा एउटा धार्मिक द्वन्द्व ल्याएको छ। र मैले भनौँ वर्ल्ड क्रिस्चियन फेडरेसन, मेरोभन्दा बढी हाम्रो डाक्टर के हाम्रो केबी रोकाले भन्नु होला, क्रिस्चियन फेडरेसनले पनि भन्छ विश्वमा सबभन्दा धेरै क्रिस्चियनीकरण भइरहेको मुलुक नेपाल अरे। अब त्यस डाटा त उहाँले दिनु होला होइन, नेपाल अरे होइन। अब अहिले सामान्य डाटा नै अहिले सायद 1600 कि 16,000 चर्च पुगिसक्यो भन्छन् होइन।
जसो त्यतिखेर म।
यो अस्वाभाविक वृद्धि भनेको एउटा मिसनको कारण हो, एउटा धार्मिक द्वन्द्व बढिरहेको छ र यसको विकल्प भनेको फेरि हिन्दू राष्ट्र होइन है। यो हिन्दू राष्ट्र पनि क्रिस्चियन एजेन्डा हो कि सकिन्जेल धर्मनिरपेक्षता लेखाएर मिसन चलाउने, विदेशी धर्म ल्याउने र हाम्रो पहिचान गुमाउने। किनभने यो देखेछ नि, नेपालमा मोर देन 70-80%हरू हिन्दू भएकोले जनता उठेर यो धर्मनिरपेक्षता टिक्दैन भन्ने थाहा छ। त्यस्तो भयो भने के गर्ने, यहाँ हिन्दू राष्ट्र लेखाइदिने। हिन्दू राष्ट्र किन लेखाउने भन्दा हिन्दू राष्ट्र भएपछि यहाँका किराँतहरूसँगको लडाइँ सुरु हुन्छ। अब अहिले पहिचान नहुँदा मधेसीहरूले लाठो लिएर खस नेतृत्वको विरुद्धमा उठिरहेका छन्। भोलि हिन्दू राष्ट्र लेखाएपछि हाम्रो मङ्गोल किराँतहरू जो नेपालको प्राचीन धर्मावलम्बीहरू हुन्, बोन धर्म मान्ने, उनीहरूका आफ्नै आफ्नै किराँत धर्महरू छन् होइन, र ठुलो पुरानो प्राचीन सभ्यता भएको राम्रो कल्चर भएको समुदाय हो। त्यो अहिले भनौँ न 46 सालपछि त्यो समुदायले आफ्नो पहिचानलाई अरू सबै समुदायले भन्दा बढी विशिष्ट ढङ्गले व्यवस्थित गरेको छ, मैले देखेको छु, म खुसी छु त्यसमा। तर त्यसमा र हिन्दूहरूको बिचमा द्वन्द्व लगाइदिने पश्चिमाहरूको योजना छ। सक्दा यही टिकाउने, नसक्दा अर्को द्वन्द्वको झ्याउरो लगाइदिने। अनि एउटा जाली फटाको कुरा मैले भनौँ, एउटा त्यति भयानक जाली थियो अरे, त्यसलाई चाहिँ यो मिटर ब्याज लगाएर हैरान पारेको थियो। मर्ने बेलामा भएपछि उसले आफू मर्न भनौँ न यो तुलसीको मुठमा लगेको बेलामा सबै गाउँलेलाई बोलाएछ, हेर म मर्न लागेँ, तपाईँहरूलाई दुःख दिएर यति गरेँ, यति पाप लागेको छ, म मरेपछि हेर्नुहोस् मलाई चौरास्तामा लगेर मेरा सबै शरीरमा चाहिँ भाँटाका बाँसका सुइरा बनाएर मलाई सुइराले गाडेर राखिदिनु चौरास्तामा, त मात्रै मैले गरेको पापको निम्ति मेरो प्रायश्चित हुन्छ, तपाईँहरूलाई पनि खुसी गर्छ। अब मान्छेले सोच्दैन यो ठिकै गरे बजियाले भन्यो के बुद्धि आयो। अब मरेपछि उसलाई चौबाटोमा लगेर बाँस गर्छ, भोलिपल्ट तिलङ्गा आएछ रुँदै, देखेछ तिलङ्गा पुलिस, तिलङ्गाले देखेपछि सारा गाउँलेलाई चौखरियाएर लगेछ। त्यस्तै खाले हो क्या, बाँचुन्जेल पनि सुख नदिने, मर्दा पनि सुख नदिने, धर्मनिरपेक्ष राखेर पनि सुख नदिने, द्वन्द्व बढाउने, धर्मनिरपेक्षलाई हटाएर त्यसरी चौरास्तामा बाँसको किलाले गाडेर लास राख्दाखेरि जे हविगत गाउँलेको भयो त्यस्तै बनाइदिने, नेपालमा द्वन्द्व बढाइदिने। किनभने एउटा धार्मिक द्वन्द्व यो पहिलेदेखि आएको, यसलाई समाधान गर्न सक्थ्यो यो सरकारले, तर चाहेन समाधान गर्न। जातीय द्वन्द्व पहिचान नदिएर होइन, पहिचानको रूपमा नेपालमा गलत ढङ्गले पहिचान खोजियो। जातीय राज्यहरू लिम्बन, खमन, तमन, नेवार, मगरात, थरुहट आदि इत्यादि, अथवा एक मधेस एक प्रदेश दुई प्रदेश, एक हिमाल एक प्रदेश दुई प्रदेश जस्ता कुराहरू ल्याइयो होइन। वास्तवमा यो पहिचानको सही तरिका होइन, यो सङ्कीर्ण तरिका हो, गलत तरिका हो। अब त्यो नभए पनि पहिचान भनेको सबै जातिका मान्छेले आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिको राष्ट्रिय मान्यता, राज्यको मान्यता खोजेका हुन्। संविधानले त्यो दिन सक्थ्यो, मैले दिने भने, तर त्यो पनि यो सरकारले दिएन। त्यसकारण यो जातीय द्वन्द्व पनि छ। तेस्रो यो अब संविधान संशोधन सम्बन्धी, अब केही मान्छेहरूले संविधान संशोधन माग्छन्, के हो त्यसमा छलफल गर्दैन। अब सत्ताधारीहरू भन्छन् संविधान संशोधन गर्न सकिन्छ भनेर सही गर्छन्, केमा गर्न सकिन्छ उनीहरू भन्दैनन्। अब यो वास्तविक रूपमा यो संविधान संशोधनको भूत आउँछ नि, त्यसले के गर्ने हो भनी सार्दिन्छ। त्यस कारण यो तेस्रो द्वन्द्व। त्यस चौथो भनेको हिजो एउटा समूह थियो, त्यसले स्वतन्त्र मधेस को निम्ति हिंसात्मक आन्दोलनको बाटो लिन्थ्यो, जसको निम्ति पश्चिमाहरू त्यसको पृष्ठभागमा थिए। मैले आरोप लगाएको होइन, उनीहरूले त्यस्तो बेलामा पनि त्यो व्यक्तिसँग उनीहरूले जङ्गलमा गएर भेटे भनेपछि मानव अधिकारको नाउँमा पश्चिमाहरूले नै प्रमोट गरेको त्यो व्यक्तित्व हो। यद्यपि तराईको नेपालको तराईको मानिस हुन् र कतिले भारतीय मान्छे भने पनि होइन, उनीहरू पश्चिमाहरूको इन्ट्रेस्टलाई तिनीहरूले बोकेका थिए। र त्यसैले गर्दाखेरि उनीहरूको चाहना के भने तराईलाई मधेसलाई विखण्डन गर्ने र त्यो पश्चिमाहरूको अड्डा बनाउने उनीहरूको योजना हो। अब हिंसाको बलमा तराई विखण्डन गर्ने हो भने त्यसमा दक्षिणको भारतको सहयोग बेगर त्यो सम्भव हुँदैन। त्यही कारण त्यस्तो उसको ऊभन्दा स्वतन्त्र रहेर आफ्नो प्रभाव क्षेत्र बनाउने ठाउँमा त हिंसात्मक हिसाबले तराई छुट्याउने, मधेस छुट्याउने कुरो उनीहरूको इन्ट्रेस्टमा नहुने हुनाले उनीहरूलाई शान्तिमा चाहिँ ल्याएको साँच्चै हो, तर विखण्डनबाट हटाएको होइन। यो अनुकूल स्थितिमा यो भद्र अवज्ञाद्वारा, शान्तिपूर्ण आन्दोलनद्वारा, सत्याग्रहद्वारा तराई छुट्याउने आन्दोलन एक ठाउँमा उठ्छ, जसले उनले जनमत पार्टी बनाएर त्यसको सुरुवात गरेका छन्। समय चाहिन्छ त्यसमा। अर्को अब जुन नेकपा विप्लव छ, अब उनीहरूको यो हत्या हिंसाको पोलिटिक्स बिल्कुल अनुचित हो। जनताले पनि खप्न सक्दैन, देशले पनि खप्न सक्दैन, यो बाह्य शक्तिहरूले खेल्ने कुरा हो। तर जुन ढङ्गले अब सरकारसँग यति धेरै कानुन र यति धेरै सुरक्षा निकाय हुँदाहुँदै संविधानलाई नागेर पनि प्रतिबन्ध लगायो, यसले गर्दा सरकारसँग उसको द्वन्द्व अनुचित ढङ्गले बढेको छ। अब यही ढङ्गले त्यो शक्ति पनि पछि नहट्ने र सरकार पनि यही ढङ्गले पेल्दै जाने हो, निषेधको पोलिटिक्स गर्ने हो भने एक दिन उसले विदेशी बाँच्नको निम्ति मर्ता क्या नहीं करता, बाँच्नको निम्ति कसै न कसैको केही न केही सहयोग लिनुपर्छ। म यसो हेर्छु कसले सहयोग गर्ला? चिनले त त्यस्तोमा कहिले सहयोग गर्दैन। हिजो झापा आन्दोलन गर्दा हामीले पनि सहयोग इच्छा गरे पनि पाएको होइनौँ, माओवादीले पनि पाएन। ज्यान चिनको नीति नै यो छैन। हरेक मुलुकले आफ्नो आफ्नो स्थिति अनुसार क्रान्ति गर्ने उनीहरूको काम हो भन्छ, उनीहरूले त्यो गर्दैन। अब अरू मुलुकले भन्दा पनि यो मुलुकमा यस्ता आफ्नो अनुकूल हतियार बाँडेर फौज खडा गर्ने होइन, अब सिख आन्दोलनलाई भण्डरवालेको आन्दोलन खडा गर्ने, तामिल आन्दोलन खडा गर्ने, अब माओवादी आन्दोलनलाई 10 वर्षमा चमत्कारमा बनाउन बाहिर भित्रभित्रबाट उनीहरूलाई सहयोग पुर्याउने। मभन्दा बढी केबी रोकाले जान्नुहुन्छ कति सहयोग भएको छन् क्रिस्चियनहरूले र इन्डियनहरूले कति सहयोग गरेका छन्। He knows more than me, उहाँले भन्नु होला पछि। यस्तो गर्ने भनेको त्यही दिल्ली हो। यहाँ ज्यान जाने भयो भने अब उनीहरूले अहिले त हामी ज्यान गए जाँदैनौँ भन्छन्, अब भोलि परिस्थितिको चेपारामा परेर जान्छन् कि क्या हो। जसरी हिजो 2 वर्ष यहाँ आन्दोलन गरे, माओवादीले हेडक्वार्टर इन्डियामा लग्यो। जुन इन्डियामा हेडक्वार्टर हुँदा बिपी कायल भएर 33 सालमा फर्किए, 46 सालमा हामीलाई बन्दुक बोक्न सिफारिस गर्दा हामीले नो भन्यौँ। 52 सालमा प्रचण्डहरूले सुरु गरे अनि 2 वर्षपछि इन्डियामा गए, उनीहरूले त्यही खोजेका थिए, त्यही भयो। पछि उनीहरूलाई सहयोग गरे, पोइन्ट अफ नो रिटर्नमा पुर्याइसकेपछि 12 बुँदे गराए र उनीहरूले अब उनीहरूलाई आतङ्कवादी घोषित गर्ने पनि इन्डिया नै हो। अनि आतङ्कवादबाट मुक्त गर्नको निम्ति उनीहरूले जे भन्यो त्यो बोक्न लगाएर भित्र पठाए। अनि त्यसबाट हामी हल निस्केका छैनौँ। त्यस कारण यो द्वन्द्व यदि यसरी गयो भने ठिक ढङ्गले यो नेकपा विप्लवसँगको द्वन्द्व हल भएन भने मलाई डर लाग्छ काहीँ ती आफूलाई अहिले देशभक्त हुँ भन्नेहरू दिल्लीको खानादाना बन्दुक बोक्ने हुन्छ कि, मर्ता क्या नै गर्दा। मैले त्यो भन्न खोजेको। यी 5वटा द्वन्द्व छन्, यो चाहिँ समाजमा भएको र पछि उत्पन्न भएकाहरू। त्यसपछि अरू मैले भन्ने, मैले लामो नभन्नु, जस्तो अरू 5-6वटा कुरा छन् वर्तमान सरकारको कारणले भएका द्वन्द्वहरू। यी चाहिँ थिए र बने, सरकारले चाहेको भए हल गर्न सक्थ्यो, अहिले चाहेन यसले पनि। जस्तो प्रधानमन्त्रीले अधिकारहरू आफ्नो हातमा केन्द्रित गर्न खोज्नु भएको छ। जस्तो विभिन्न सरकारी निकाय, राष्ट्रिय अनुसन्धान लगायत अख्तियार लगायत विभिन्न अधिकारहरू प्राइम मिनिस्टरको कार्यालयमा ल्याउनु भयो। यस्ता धेरै जस्तो भनौँ न विश्वविद्यालयका कुरा भनौँ, सुरक्षा परिषदको कुरा विधेयकबाट भनौँ, मिडिया काउन्सिलको विधेयकबाट भनौँ, विशेष सञ्चार विधेयकबाट भनौँ, ती कुराहरूबाट प्रधानमन्त्रीको हातमा अधिकार ल्याउने र अर्कोपट्टि जनताको अधिकार खोज्ने र सरकारलाई सर्वसत्तावादी बनाउने, यो कुरा चाहिँ घटिरहेको छैन। यति धेरै आलोचना भए पनि त्योबाट फिर्ता हुने सम्भावना देखिएको छैन। एउटा यो प्रधानमन्त्रीले प्रधानमन्त्रीमा अधिकार केन्द्रित हुने र सरकार सर्वसत्तावादी हुने, यो एउटा अरू दुईटा द्वन्द्वहरू यसले गर्दा भयो। अब बाह्य शक्ति रिझाउने विधेयक जस्तो नागरिकता विधेयक, जस्तो गुठी विधेयक, बाह्य शक्तिलाई बिजाउने विधेयकहरू त्यसरी ल्याएको थियो। त्यसो भए आर्थिक हिसाबको त कुरै गर्न छोड्नु। पहिलो कुरो त यो सरकार अहिले देश कहाँ छ भन्ने यिनीहरूलाई थाहा नभएको हो कि थाहा नभएको बहाना गरेको हो। अहिले देशमा सामन्तवाद सिद्धियो, पुँजीवाद आयो, अब समाजवादी क्रान्ति भन्छन्। जबकि स्थिति हेर्ने हो भने सारा विश्वभरिका एक्सपर्टहरूले भन्दा नेपाल चाहिँ अहिले पनि नेपालको अर्थतन्त्र कृषि प्रधान अर्थतन्त्र हो भन्छ। कृषि अर्थतन्त्र र हाम्रो रिमिटेन्स अर्थतन्त्रमा हामी छौँ। अहिले उनीहरू भन्छन् अब समाजवाद उन्मुख। ए बाबा, संविधानमा लेख्ने बित्तिकै सबै थोक हुन्छ। कयौँ मुलुकले समाजवादी गणतन्त्र लेखेका हुन्छन्, अब समाजवाद त के पुँजीवादको नाङ्गो रूप त्यहाँ देखिएको हुन्छ। भनेपछि हाम्रोमा पनि जस्तो हाम्रो सामाजिक संरचना छ र जस्तो हाम्रो राजनीतिक सुपर स्ट्रक्चर उपरिरचना छ, संविधान, कानुन, ब्युरोक्रेसी, संस्थाहरू, सङ्गठनहरू, तिनीहरूले अब भनौँ न यिनीहरूले सत्ताधारीले भनेको जस्तो मार्क्सवादी समाजवाद बन्न सक्दैनन्। उनीहरू नाङ्गो दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद नै प्र्याक्टिस गरिरहेका छन्, व्यापारिक पुँजीवादलाई नै बढाइरहेका छन्, राष्ट्रिय पुँजीवादलाई बढाइरहेका छैनन्। उनीहरूको क्रममा यो माफिया तन्त्र, यो आसेपासे तन्त्र बढेको छ। मैले यति भनौँ, यसले समाजमा अरू द्वन्द्वहरू ल्याइरहेको छ। अब विशेष गरिकन अब आर्थिक क्षेत्रमा जुन ढङ्गले हामी आयातमुखी बनेका छौँ, रिमिटेन्समुखी बनेका छौँ, हामी परनिर्भर बनिरहेका छौँ, कृषि क्षेत्रमा पनि अरबौँ खरबौँको चाहिँ हामीले आयात गर्नु परिरहेको छ होइन। यसले गर्दा हाम्रो परनिर्भरता झन् बढेको छ होइन। अनि त्यसको सहउत्पादनको रूपमा भ्रष्टाचार, त्यसको सहउत्पादनको रूपमा बेरोजगारी, तिनीहरूकै सहउत्पादनको रूपमा कर वृद्धि, यो बगावत गर्ने तहसम्ममा यी कुराहरू बढिरहेका छन्। केन्द्रमा मात्रै होइन भ्रष्टाचार, अब त प्रदेश स्थानीय तह, अब त संस्थागत ढङ्गले, नीतिगत ढङ्गले यो व्यापक बनेर फैलिएको छ। वास्तवमा यो सरकारका नीतिहरूले गर्दा यी कुराहरू बनिरहेका छन्, यी नयाँ किसिमका द्वन्द्वहरू बनेका छन्। त्यस कारणले गर्दा यसको साथसाथै मैले पोइन्टै भन्ने हो भने नेपाली राष्ट्रियता चाहिँ 7 सालपछि निरन्तर कमजोर हुँदैछ। तपाईँहरूलाई अलिकति थाहा छ, हामीले 7 सालदेखि यता लगभग 70.5 71 वर्षमा हामीले 4वटा राजनीतिक परिवर्तन झेल्यौँ। पहिलो परिवर्तन 7 सालको, दोस्रो परिवर्तन 17 सालको, तेस्रो परिवर्तन 46 सालको, चौथो परिवर्तन 63देखि 72 सालसम्मको संविधान बन्जेलसम्मको। यी तिनवटा परिवर्तन 7 सालको, 46 सालको र 63 72 सालको परिवर्तन चाहिँ डेमोक्रेटिक परिवर्तन हुन्। तर अत्यधिक मात्रामा बाह्य हस्तक्षेप र बाह्य प्रभाव मिश्रित र प्रत्येक परिवर्तनमा पहिलेदेखि भइआएको बाह्य हस्तक्षेपमा अतिरिक्त हस्तक्षेप मिसिएको छ। 7 सालमा मिसिएको अतिरिक्त विदेशी हस्तक्षेपलाई 26 सालमा राजा महेन्द्र र कीर्तिनिधि विष्टले मूलत फिर्ता गरे। अरू 63 साल 46 सालमा भएको परिवर्तनको मुख्य उद्देश्य जे जति नीतिले त्यसले यहाँका मूल पार्टीहरूलाई विभाजन गरे, त्यो विभाजनको पीडाबाट उनीहरू मुक्त छैन। एमाले पनि काङ्ग्रेस पनि, कम्युनिस्ट दुइटै आन्दोलनमा यो कुराहरू छ। अब त्यस्तै अब 63 सालमा जुन अर्को परिवर्तन भयो त्यो घनघोर रूपमा चाहिँ विदेशी प्रभावबाट आएको थियो। मैले धेरै नभनौँ, 52 सालमा कम्युनिस्ट गणतन्त्रको निम्ति लडाइँ सुरु भयो, 54 सालमा दिल्लीमा हेडक्वार्टर गयो, त्यसपछि हरेक हिसाबले प्रत्यक्ष रूपमा सहयोग भयो र यति पोइन्ट अफ नो रिटर्नमा पुगेपछि 12 मुदे गरेर फिर्ता भयो र त्यसको माध्यमबाट जातीय राज्य, क्षेत्रीय राज्य, मधेसी राष्ट्रवाद, पहाडी राष्ट्रवाद, बहुराष्ट्रवाद, आत्मनिर्णयको अधिकार, अब खुकुलो नागरिकता, हिन्दी भाषा, तमाम कुराहरू, नेपालको नाम चाहिँदैन, मेटाइदिउँ, झन्डा चाहिँदैन, हटाइदिउँ जस्ता कुराहरू बोकाएर आए। त्यसबाट हामी अहिले पनि मुक्त भएका छैनौँ, होइन? यो किसिमले गर्दा यो किसिमले जुन ढङ्गले तिनै परिवर्तनमा चाहिँ जुन बाह्य शक्तिहरू आए त्यसले नेपालको राष्ट्रियतालाई, राष्ट्रिय बललाई निरन्तर कमजोर गर्दै गएका छन्, मकाउँदै गएका छन्। त्यसको उदाहरणमा तपाईँलाई भन्नु भने जस्तो 46 सालपछि 52 53 को बेलामा जब लिम्पियाधुरा, लिपुलेख, कालापानीको विषय उठ्थ्यो, त्यस बेला इन्डियन नेताहरू भन्थे वार्ता गरौँ, तपाईँहरूको ठहरे हामी छोडिदिन्छौँ भन्थे, तपाईँहरूले पनि सम्झना होला। अहिले त के भने कार्तिक 16 गते उनीहरूले मिसेर नक्सा निकाले, अब 17देखि विरोध हुन सुरु गर्यो, 20मा सरकारले एउटा दुब्लो वक्तव्य निकाल्यो, 21 गते कार्तिकमा भारतको विदेश मन्त्रालयको सञ्जीव कुमार के समथिङ प्रवक्ताले यो त हाम्रो टेरिटोरी हो, हाम्रो सार्वभौमी हो, हामीले सिमानामा केही नेपाल भारत सिमानामा केही तलमाथि गरेका थिएनौँ। हिजो बातचित गरौँ, बातचितमा तपाईँहरूको ठहरे छोड्छौँ भन्ने इन्डिया जब वक्तव्य भुइँमा छर्न सकेको छैन, ऊ मेरो जवान हो भन्छ भने हामी कमजोर भयौँ कि बलिदा भएका छौँ, यसबाट पनि बुझ्न सकिन्छ राष्ट्रियता कमजोर भएको छ, होइन? यी यस्ता धेरै कुराहरू यहाँ आएका छन् र यी परिवर्तन, तिनवटा परिवर्तनमा सँगसँगै आएको विदेशी हस्तक्षेप, विदेशी प्रभावले हामीलाई कमजोर बनाइरहेको छ। यदि अब 17 सालमा भयो एउटा परिवर्तन, त्यो परम्परागत शक्तिले गरेको परिवर्तन, त्यो राजनीतिक रूपमा दक्षिणपन्थी भयो, सामाजिक रूपमा राष्ट्रवादी भयो, त्यो दक्षिणपन्थी राष्ट्रवादी परिवर्तन भयो। र त्यो जुन दक्षिणपन्थको विरोधमा मैले पनि लडेँ, तपाईँ हामी सबै लड्यौँ, होइन? जसले पछि निर्दलीय पञ्चायती व्यवस्था ल्यायो त्यसको विरोधमा हामी लड्यौँ, लड्न जरुरी थियो। तर पनि 17 सालको परिवर्तनपछि पनि नेपाली समाज चाहिँ एकदम टक्क उभियो, स्थिर भएको थिएन। त्यो पनि आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, राष्ट्रियताको माध्यममा त्यो पनि अगाडि इभोल्युसनरी एउटा अर्को हाम्रो कालापानी लिपुलेख, लिम्पियाधुरा कालापानी लिपुलेख क्षेत्र जसलाई भनौँ न त्यहाँको नेपालको ब्यास क्षेत्र हो, त्यो ब्यास क्षेत्रलाई भारतले कब्जा गरेको छ, त्यो फिर्ता लिनुपर्ने स्थिति छ। आदरणीय मित्रहरू, यसले गर्दा यी सबै कुराहरू मिलाउँदा यसले हाम्रो देशभित्र रहेका द्वन्द्वहरू र यसले खप्नु परिरहेको बाह्य शक्तिहरूको हस्तक्षेप, उनीहरूको इन्ट्रेस्टलाई यी कुराहरूबाट बुझाउन सकिन्छ र यसबाट मुक्त हुनु नै आजको वर्तमान स्थिति र यसको भविष्य हो। यसबाट मुक्ति नै हाम्रो भविष्य हो। त्यसको निम्ति अहिले मैले यति लास्टमा भनौँ कि यस्तो स्थितिमा हिजोको 7 साल, 46 साल, 63 सालमा राणालाई, निर्दललाई, राजालाई हटाउनु थियो र विदेशीको सहयोग ल्यायौँ। अब त्यही राणा, निर्दल र राजतन्त्रलाई हटाउने शक्तिहरूकै दुष्प्रभाव र हस्तक्षेपको विरुद्धमा आज हामीले लड्नु परेको छ। मेनली त्यही कारण तिनीहरूकै सहयोगले तिनीहरूकै प्रभावको विरुद्धमा लड्ने त असम्भवै कुरा हो।
त्यही कारण आज नेपालीहरूले भए जति सबै नेपालीहरूले जो देशभक्त छन्, देशभक्त नेपाली जति एकगठ हुनुपर्ने आवश्यकता छ। नेपालमा चारवटा पोलिटिकल स्ट्रिम छन्, धाराहरू छन्, कम्युनिस्ट धारा छ, वामपन्थी धारा छ, प्रजातान्त्रिक धारा छ र राष्ट्रवादी धारा छ। राष्ट्रवादी धारा त्यसलाई भनिन्छ जसले पुराना सङ्घ संस्थाहरूलाई, राजतन्त्र आदि इत्यादिलाई पनि प्रति समर्थन भाव राख्छ, देशप्रति पनि कुरा गर्छ। यी चार धारामा नेपाली जनता बाँडिएका छन् र यी चारै धारामा देशभक्त पनि छन्, विदेशभक्त पनि छन्। कम्युनिस्टमा देशभक्त पनि छन्, विदेशभक्त पनि छन्, वामपन्थीमा पनि छन्, प्रजातन्त्रवादीमा पनि छन् र राष्ट्रवादीमा पनि छन्। राष्ट्रवादी भन्ने बित्तिकै देशभक्त छन् भन्ने भ्रम नपरौँ, त्यहाँभित्र पनि विदेशभक्तहरू छन्। त्यही कारण यी चारै स्ट्रिममा रहेका देशभक्तहरूलाई एकगठ हुनुपर्छ। त्यो भनेको अहिलेका ज्वलन्त जुन समस्याहरू छन् ती ज्वलन्त समस्याहरू मैले व्याख्या गरिनँ। त्यो ज्वलन्त समस्याहरूलाई देशमुखी ढङ्गले सम्बोधन गर्ने, समाधान गर्ने नीति नै अहिले देशभक्त हो कि होइन भनेर छुट्याउने टच स्टोन हो, होइन। त्यही कारण देशका ज्वलन्त समस्याहरूको देशमुखी समाधानको मा सहमत हुनेहरू देशभक्त हुन्। किनभने चारै स्ट्रिमका देशभक्तहरूले मिलेर एउटा शक्ति बनायो भने त्यो शक्तिले नै यो भित्रका द्वन्द्वहरूलाई राजनीतिक ढङ्गले समाधान गर्न सक्छ र यी बाह्य शक्तिको हस्तक्षेपलाई पनि राजनीतिक ढङ्गले प्रतिवाद गर्न सक्छ। त्यस कारण आज त्यो गर्नुपर्ने एउटा आवश्यकता हो। त तपाईँहरूले नेपालको वर्तमान स्थिति र भविष्यको सन्दर्भमा यो कार्यक्रम राख्नुभयो। हतार पतार भए पनि सबै साथीहरूले यस विषयमा बोल्नुभएको छ, विष्णुजीको कार्यपत्र पनि छ। तपाईँहरूको गम्भीर छलफल होस् र सबै देशभक्तहरूले सङ्गठित हुनुपर्ने निचोडमा तपाईँहरू पुग्न सक्नुहोस् भन्ने कामना गर्दै मैले छोटो भन्दा भन्दै लामो बोलेँ। अब तपाईँहरूले अप्ठ्यारो मान्दा मान्दै जबरजस्ती सुनाएँ, होइन, तर सुनिदिनु भएकोमा धन्यवाद दिँदै आफ्नो कुरालाई इट्याउँछु। हस्त धन्यवाद।
तिनवटा भनेको त 5-6 मिनटभन्दा बढी लाग्दैन होला। पहिलो कुरो भनेको अहिले नेपालमा मैले दुईटा सङ्कट देखिराखेको छु है, दुईटा सङ्कट म आफै अलिकति चिन्तित छु। एउटा भनेको अन्तर्राष्ट्रिय शक्ति केन्द्रको होडबाजी नेपालमा चल्न थाल्यो हैन। हामी धेरै लामो समयसम्म भारतको एक छत्रछायामा त हामी बस्यौँ, त्यो राम्रो थियो कि नराम्रो थियो हैन, अब त्यो एउटा बहसको विषय भयो। तर अहिले के भइरहेछ भने अन्तर्राष्ट्रिय शक्तिहरू सिधै नेपालमा आउन थाले। भारत त पहिलेदेखि नै आइरहेछ, चाइना सिधै आइरहेछ, अमेरिका सिधै आउँदैछ, अब रुस पनि आउन खोजिरहेछ भन्ने हामी पत्रपत्रिकामा पढिरहेका छौँ है। र युरोपियन युनियन त अब मैले अस्ति एउटा अन्तर्वार्तामा भनेको छु, नेपालको श्रीमान श्रीमतीको बेडसम्म पुगिसक्यो युरोपियन युनियन है, बेडसम्म पुगिसक्यो। त्यो श्रीमान श्रीमतीको बेडको निर्णय पनि अब युरोपियन युनियनले ल्यायो क्या त्यो है। त्यस कारणले गर्दाखेरि यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको होडबाजी नेपालमा चल्दाखेरि अब नेपाल चाहिँ यसले नेपाललाई अफगानिस्तान बनाउँछ। धेरै बुद्धिजीवी साथीहरूले सबैले व्यक्त गरेकै कुरा हो यो है। अफगानिस्तान पनि यसरी भएको थियो नि त। अफगानिस्तान पनि कुनै दिन त एउटा स्वतन्त्र सार्वभौम शान्तिपूर्ण राष्ट्र, हाम्रो जस्तै राष्ट्र हो नि त है। एउटा ठुलो इतिहास बोकेको, एउटा सभ्यता बोकेको देश हो नि त त्यो। तर आज अफगानिस्तानको हालत के छ? अन्तर्राष्ट्रिय शक्तिहरू त्यहाँ लडिरहेका छन्, बमबारी भइरहेको छ, बम खसिरहेका छन्। अनि त्यहाँ अफगानिस्तानीहरू दिनको दिन के छ, लाखौँको सङ्ख्यामा देश छोडेर ज्यान जोगाउन बाहिर गइरहेका छन्, विदेश गइरहेका छन्। भोलि हामी नेपालीहरू पनि यहाँ अन्तर्राष्ट्रिय शक्तिहरू अब यहाँ लड्न थाल्दाखेरि हामी आफ्नो ज्यान जोगाउनको लागि देश छोडेर शरणार्थी भएर जानुपर्ने त्यो एउटा डरलाग्दो चित्रण म त उता धेरै वर्ष बाँच्छु होला र, तर हाम्रो भावी सन्ततिहरूको लागि चिन्ता लागिरहेको छ। देश छोडेर भागेर ज्यान जोगाउन शरणार्थी भएर वरिपरिका देशहरूमा जानुपर्ने, गुफामा, पहाडमा होइन, ओढारमा लुक्न जानुपर्ने स्थिति आउन सक्छ। एउटा खतरा चाहिँ त्यो अफगानिस्तान सिरिया हुने। अर्को खतरा फेरि त्यो पनि बाह्य षड्यन्त्र र योजना अन्तर्गत आएको हो भन्ने मलाई लाग्छ। अहिले कुनै पनि योजना बिना, कुनै पनि एजेन्डा बिना, कुनै पनि विचार बिना, कुनै नेतृत्व बिना जनतालाई सडकमा उतार्ने एउटा होडबाजी चलिरहेको छ। त्यहाँ विचार पनि छैन, त्यहाँ कोही नेता पनि छैन, फेरि त्यहाँ कुनै एजेन्डा पनि छैन, फेरि के को लागि कहाँ लैजाने देशलाई भन्ने पनि छैन। तर जनतालाई सडकमा ल्याउने, उतार्ने र त्यसले देशलाई कता लैजाने त अराजकतातिर, भिडतन्त्रतिर लग्छ त्यसले। अनि देशमा भिडतन्त्र सिर्जना गरेर, अराजक अवस्था सिर्जना गरेर फेरि अन्तर्राष्ट्रिय हस्तक्षेप गराउने त्यो पनि षड्यन्त्र मैले देखिरहेको छु।
एउटा सामरिक अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको लडाइँ रणभूमि हुने। अर्को भनेको फेरि यो है, विभिन्न बहानामा अहिले जनतालाई सडकमा उतार्ने होडबाजी जुन चलेको छ त्यसले पनि नेपाललाई भिडतन्त्रतिर लैजान्छ र अन्तर्राष्ट्रिय हस्तक्षेप निम्त्याउँछ भन्ने मलाई लाग्छ। नम्बर 1 त्यो भने मैले। नम्बर 2 मैले के भने त देश अहिले सबैले के भन्नुभयो भने राष्ट्र खतरामा छ, राष्ट्र सङ्कटमा छ, देश बचाउँ सबभन्दा पहिला, अरू कुराहरू हामी पछि गरौँला है, देश बचाउँ। देश बचाउनको लागि के हुनु पर्यो त भनेर मैले विगत लामो समयदेखि भन्दै आएका कुराहरू म यहाँ मैले के भन्दै आएको छु त, नेपालमा सार्वभौमिक राज संस्था पुनर्स्थापना हुनु पर्यो, त्यो अपरिहार्य छ। यो देशलाई अभिभावकत्व प्रदान गर्नको लागि, नेपालीहरूको चाहिँ बिचको एकता कायम गर्नको लागि र नेपालीहरूको बिचको सद्भाव कायम गर्नको लागि सार्वभौमिक राज संस्था है ले जुन भूमिका नेपालमा खेलेको थियो त्यो भूमिका फेरि खेल्नुपर्छ है। त्यस कारणले सार्वभौमिक राज संस्थाको पुनर्स्थापना, देश त्यो दिशातिर अगाडि बढिरहेको कुरो त पुस 27 गते नेपालले जसरी तमझमका साथ पृथ्वीनारायण शाहको जन्म जयन्ती 298औं जन्म जयन्ती र राष्ट्रिय एकता दिवस मनाएर नेपाली सेना जसरी सडकमा उत्रियो त्यसले देश त्यो दिशातिर जाँदैछ भन्ने सङ्केत गरेको छ। म खुसी छु त्यसमा। र अर्को भनेको नेपाललाई धर्मसापेक्ष सनातन हिन्दू अधिराज्य, सीपी मैनालीजीले त्यसलाई अर्कै प्रकारले व्याख्या गर्नुभयो हैन, त्यसको खण्डन प्रेम कैदीजीले गरिदिनु भयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। सीपी मैनालीजीको एकदम गलत सोच थियो त्यो, र उहाँ फेरि जाने नजानिकन फेरि अन्धार भएर युरोपियन युनियनको सायद केही खानुभएको छ होला उहाँले पनि है, त्यो हिन्दू एजेन्डा नउठाउन भनेको त्यो युरोपियन युनियनको एजेन्डा। त्यस कारणले यो देश सनातन हिन्दू अधिराज्य हुनुपर्छ भनेर मैले लेखिरहेको छु। त्यसमा नेपाली सेनाले सहयोग गर्नुपर्छ। अब भनेको हुने के हो त, अब सम्पूर्ण जनताहरू सडकमा आउनु पर्यो देश बचाउनको लागि, त्यसलाई नेपाली सेनाले साथ दिनु पर्यो है। आन्दोलनबाट हुँदैन भने नेपाली सेनाले कु गरेर भए पनि, हस्तक्षेप गरेर भए पनि यो देश बचाउनु पर्छ। हेर्नुहोस्, अहिले यहाँका नेताहरू पनि सङ्कटमा छन्, फेरि नेताहरू पनि होइन तस्कर, माफिया, विदेशी, भ्रष्ट होइन आपराधिक शक्तिहरूको चङ्गुलमा यसरी फँसेका छन् कि यसबाट हामीले कसले निकाल्दैन भनेर उनीहरू पनि आत्तिया छन् भन्ने मलाई लाग्छ है। दलहरू पनि त्यही चङ्गुलमा फँसेका छन्, सरकार त्यही चङ्गुलमा फँसेको छ। यो सबैबाट देशलाई बाहिर ल्याउनको लागि एकचोटि सेनाले कदम चलाउनु पर्छ। त्यो सैनिक शासनको मैले चाहिँ ओकालत गरेको होइन है। जसरी चाहिँ तपाईँको जिम्बाब्वेमा अरू संसारको अरू देशहरूमा पनि राष्ट्र सङ्कट पर्दाखेरि सेनाले होइन देशलाई बचाएको छ, त्यसरी नै अबको विकल्प भनेको सेना हो है। अब देश बचाउने जिम्मेवारी नेपाली जनता र सेनाको हो र अहिलेका प्रधान सेनापति पूर्णचन्द्र थापाले त्यो दिशामा धेरै काम गरिरहेको पनि मैले देखिरहेको छु। धेरै काम भइरहेको छ अहिले। सेनाका चाहिँ रथीहरूले प्रधान सेनापतिबाट सुरु भएर अब रथीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्ने प्रक्रिया अहिले बढेको छ। त्यो नेताहरूको लागि ठुलो चुनौती हो नि त्यो। त्यस कारणले यो देश अहिले यति अराजक अवस्थामा छ, यति बिग्रिएको छ कि यसलाई सुधार्न सकिँदैन भन्ने लाग्छ मलाई। र अहिलेको देशको सङ्कटको राजनीतिक समाधान छैन अब है। राजनीतिक प्रकारले देशले निकास पाउँदैन। अबको निकास भनेको सैनिकै हो, त्योभन्दा अर्को विकल्प छैन। जनता सडकमा आउनु पर्यो, नेपाली सेनाले त्यो जनतालाई सहयोग गर्नु पर्यो, साथ दिनु पर्यो र यो देशलाई अफगानिस्तान हुनबाट बचाउनु पर्यो। यो कार्यक्रम आयोजना गरेर धन्यवाद गोरखबहादुर विशी, उहाँका जुन साथीहरू होइन धर्मसभा सबैले गर्नुभएको छ। गोरखबहादुर विशीजीको एउटा चाहिँ विशेषता छ उहाँको, जुन बेला कोही पनि बोल्न सक्दैन, जुन बेला कसैले पनि कार्यक्रम गर्न सक्दैन, त्यस्तो अवस्थामा पनि उहाँले कार्यक्रम आयोजना गर्नुहुन्छ। द्वन्द्वको बेलामा त्यो काम उहाँले गर्नुभएको थियो। जो कोही पनि बोल्न पाउँदैन थियो, कसैले कार्यक्रम आयोजना गर्न पाउँदैन थियो, उहाँले विभिन्न न्युमा कार्यक्रम आयोजना गर्दै गर्दै हामी जस्ता मान्छेले बोल्ने प्लेटफर्म बनाउनुहुन्थ्यो। अहिले पनि त्यही काम गर्नुभएको छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र देश सङ्कटमा छ, यो बचाउनको लागि हामी सबै लाग्नुपर्छ भन्दै बिदा।